अब उता पनि अब खर्च त अलि योभन्दा अहिले कस्टली नै हुन्थ्यो, तर त्योभन्दा अलिकति लो बजेटमै निर्माण गर्न पनि सकिँदो रहेछ पहिलो कुरा चाहिँ।
सकिन्छ होइन?
अनि फर्स्ट चाहिँ कस्तो कुरा हुन्छ भने चाहिँ अब कङ्क्रिटहरूको अब प्रयोग गरिसकेपछि ढुङ्गा माटो इँटाहरूको प्रयोग गरेपछि अलिकति धुवाँ धुलो जस्तो कि फोहोर पनि अलि व्यापक नै हुन्थ्यो र समय पनि अलि बढी नै खर्चिनु पर्ने हुन्थ्यो।
हाम्रो 1 2 2 3 4वटा रुम, एउटा तपाईँको सानो living space, toilet bathroom, फेरि फ्रन्टमा बरन्डा पनि छ।
1 2 3 4, 4 rooms, toilet bathroom भयो, बरन्डा पनि निकालियो होइन? यो त यसैमा भएकोलाई उ भयो होइन, मिलाइयो होइन?
हजुर हजुर, यो बरन्डा उहाँको अलरेडी थियो, यसमा चाहिँ हामीले मिलाइदिएको मात्र।
अब कसो भयो भने अब यहाँ तल छाप्दाखेरि भार पर्न जान्थ्यो, भैँचालो आउँदाखेरि भत्किन्छ भन्ने डर हुन्थ्यो। यो त हल्का फुल्का भयो, राम्रो ठाउँमा राम्रो पनि भयो, यही हामीलाई यही राम्रो लाग्यो।
भयो भयो।
हामीले कङ्क्रिटलाई पनि एक हिसाबले म्यानेज गरेर यो पोर्सन कङ्क्रिटै भयो, पुरानो संरचना थियो।
हजुर।
अनि यो रुम हेर्नुभयो भने आधी हाम्रो प्यानल छ, आधी कङ्क्रिट छ कि।
ए पहिले
यो पहिल्यै थियो नि त।
जस्तै उहाँको यो पिल्लर भन्दा यो भागसम्म कोठा अलरेडी थियो।
थियो। हजुर।
प्यानलसँग सम्बन्धित संरचना बनाउनु पऱ्यो भने मलाई 9856085319 मा कल गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र अहिले चाहिँ म लेखनाथको आदर्श चोकतिर आइपुगेको छु। माथि तला थपिएको छ। खासमा चाहिँ यो घर चाहिँ एकदमै पुरानो भएको भएर माथिको तलालाई चाहिँ भत्काइवरी थपिएको एकदम राम्रो बनेको छ। माथिको तला पनि हामी हेर्छौँ डेफिनेटली। र तपाईँ पनि यसरी आफ्नो घरलाई चाहिँ अझ रिनोभेट गर्न चाहनुहुन्छ, मजाले माथिल्लो तलामा चाहिँ थप्न चाहनुहुन्छ तला भने एसवाई प्यानललाई रोज्न सक्नुहुन्छ। र यही क्रममा चाहिँ म यहाँ आइपुगेकी हुँ। अझ माथि के के छ कसो छ त्यो हामी भिजिट गरौँला। त्योभन्दा अगाडि चाहिँ मैले यो घरमा चाहिँ बसिरहनु भएको यो घरको ओनर भनौँ, उहाँ चाहिँ कोरियामा नै अलरेडी 10 वर्ष बसेर आउनु भएको रहेछ। दाइसँग मैले कुरा गर्नै पर्यो, यता पछाडि हुनुहुन्छ दाइ, तपाईँसँग कुरा गर्नुपर्छ होला मैले। 10 वर्ष कोरियामा बसिसकेपछि नेपाल आएर चाहिँ आफ्नो घरमा प्यानलकै बनाउँदै गर्दाखेरि दाइको कस्तो छ त कुरा बुझाउन त दाइ यतातिर आउनु पर्यो, हजुरको घर हेर्दै नै कुरा गरौँ। नमस्ते दाइ, हजुरको शुभ नाम चाहिँ नि?
हजुर नमस्ते, मेरो नाम शङ्कर पाण्डे।
शङ्कर पाण्डे।
हजुर
शङ्कर पाण्डेज्यूको घर पछाडि चट्ट प्यानलले थपिएछ माथि है, धेरै ठुलो थप्नु भएको छ जस्तो लाग्यो मलाई।
हजुर,
प्यानलको घर बनाउँदै गर्दा शङ्करजीलाई चाहिँ प्यानल कस्तो लागेको छ त, एसवाई प्यानलको घर?
होइन एसवाई प्यानलको बारेमा पहिला पनि युट्युबमा हेर्दै गर्दाखेरि विशेष त राम्रै जस्तो लाग्यो र आफैले बनाइसकेपछि एकदमै कम्फर्ट लागेको छ।
हजुर हजुर।
यति बेला चाहिँ अति नै सन्तुष्टि छु अहिले।
ए हो, सन्तुष्ट हुनुहुन्छ तपाईँ, बसी पनि रहनुभयो होला
हजुर हजुर, अहिले चाहिँ माथि पूर्ण रूपमा सरिसकेका छैनौँ र केही अवधिपछि सर्ने हुनेछ।
सर्नुहुने? ए
अनि कस्तो हुने भयो भने अब यसरी भन्दाखेरि अब अलिकति पुरानो मोडलको घर पनि भयो, माथि तल थप्दाखेरि अलिकति भार पर्ने भयो तल्लो फ्लोरलाई भनेर एसवाई प्यानल अब हल्का पनि भयो, हल्काको दृष्टिकोणले भन्ने सबै वातावरणलाई बुझ्दाखेरि मैले अब कोरियामा पनि लामो समय बस्दाखेरि पनि अब यो एसवाई प्यानलबाट बनेका घरहरूमा पनि बसियो होइन, त्यसले गर्दाखेरि पनि मलाई यो प्रति इन्ट्रेस्ट पनि लाग्यो।
ए हजुर हजुर।
अनि अहिले बनिसकेपछि अझै आफैलाई कम्फर्ट फिल चाहिँ भइरहेको छ।
ए जस तपाईँ अरूको घरमा बस्नुभएको थियो कोरियामा प्यानलमा बनेको, अहिले आफ्नै घर बनिरहेछ अनि बस्दै गर्दाखेरि तपाईँलाई मन परेको कुरा भनेको कम्फर्ट भयो होइन?
हजुर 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 हजुर, बाहिरबाट जस्तो आकर्षण छ त्योभन्दा पनि भित्र चाहिँ भित्रको रुमहरू चाहिँ एकदम कम्फर्ट जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। ए त्यही त नि, अब देख्दाखेरि त चिटिक्क पर्या, भित्र कस्तो हुन्छ भन्ने कुरा आउँछ नि त धेरैको, त्यसमा तपाईँलाई भित्र पनि धेरै कम्फर्ट लाग्यो।
अनि जट्ट हजुर हजुर, भित्र नै एकदमै कम्फर्ट लाग्यो मलाई।
अब यहाँ यतानिर आमाले पनि हेर्दै हुनुहुन्छ, आमाले पनि कस्तो लाग्यो होला आमालाई भनेर के भन्नुहुन्छ घर परिवारहरूले पनि?
अनि घर परिवार पनि एकदमै सन्तुष्टि हुनुहुन्छ यति बेला चाहिँ। अब घरलाई अब भार पनि नपर्ने, अब कोठाहरू पनि चिटिक्कै सफा र सुन्दर देखिने, जसर्थ पनि सबै फ्यामिलीहरू नै खुसी हुनुहुन्छ यसमा।
ए हो, ल ठिक छ।
हजुर
त्यसो भए कोरिया बसेको 10 वर्षको तपाईँको लामो अन्तरालपछि नेपालमा आएर बनेको एसवाई प्यानलको घरको बसाइ राम्रै चलिरहेछ।
हजुर, एकदमै।
हस् दाइ, thank you, धन्यवाद धन्यवाद।
हस्, हुन्छ।
म चाहिँ हाइल्यान्ड इन्जिनियरिङ हाम्रा डिलर हुनुहुन्छ पोखराको, नवीन सरसँग पनि कुरा गर्छु। नवीन सर, हामी घुम्दै कुरा गर्न सक्छौँ?
ए हुन्छ हुन्छ। उहाँको माथिपट्टि अलरेडी एउटा बेडरुम भएको घर थियो, अनि उहाँले चाहिँ फेरि अगाडि पनि एक्सटेन्सन गर्ने भन्नुभयो।
हजुर हजुर, हजुर
अनि हामीले चाहिँ त्यो जुन अहिले भइरहेको कोठालाई पनि म्यानेज गरेर त्यो कोठा एज it is नै छ, बाँकी पोर्सनमा प्यानलको कम्बिनेसनमा उहाँहरूलाई कोठाहरू थपिदियौँ हामीले।
हजुर हजुर हजुर। जानु मिल्छ होइन माथि?
जस उहाँहरू खुसी हुनुहुन्छ। जान मिल्छ।
माथि के भन्दै हुनुहुन्छ तपाईँले त्यो माथि चाहिँ?
उहाँहरूले जति कोठा भन्नुभयो नि त्यो चाहिँ हामीले पछि थपिदियौँ।
हजुर।
त्यसमाथि त अलमोस्ट 1 2 3 4वटा बेडरुमै छ कि माथिपट्टि।
ए माथि?
हजुर,
ए जस्तो माथि चाहिँ एउटा चाहिँ तला अलरेडी थियो, एउटा रुम भएको कोठा चाहिँ थियो, अनि त्यसलाई चाहिँ भत्काएर तपाईँहरूले थपिदिनु भएको।
एउटा कोठा मात्र थियो। हजुर, यो कोठा थियो उहाँको, यो कोठा भत्काएन हामीले, जे थियो त्यसमा नै प्यानलको संरचना थपेर।
ए हजुर, ओ कस्तो राम्रो चट्ट।
अब हजुरको यहाँ निस्किने बित्तिकै एउटा उहाँको लिभिङ रुम जस्तो भयो कि, ठ्याक्कै लिभिङ रुम भयो।
हो हो हो, कस्तो मजाको लिभिङ रुम, चट्ट परेको कम्फर्ट छ भन्नुहुन्छ।
हजुर
तलभन्दा माथि राम्रो लाग्यो नि त, फेरि के गर्ने होला, प्यानलबाटै बनेको भएर त होला, होइन होला है।
हजुर हजुर।
चट्ट।
अनि यो चाहिँ हाम्रो टोयलेट बाथरुम, यो संरचना अलरेडी थियो, टोयलेट बाथरुम थिएन।
हजुर हजुर,
हामीले कङ्क्रिटलाई पनि एक हिसाबले म्यानेज गरियो, यो पोर्सन कङ्क्रिटै भयो, पुरानो संरचना थियो।
हजुर,
अनि यो रुम हेर्नुभयो भने आधी हाम्रो प्यानल छ, आधी कङ्क्रिट छ कि।
यो पहिल्यै थियो नि त,
ए अँ, पहिले थियो।
जस्तै उहाँको यो पिल्लर भन्दा यो भागसम्म कोठा अलरेडी थियो।
हजुर
अब हामीले जोडेर अब जति संरचना जोडियो,
हजुर हजुर, अँ,
यो पहिल्यै थियो नि
ए ए ए
हजुर,
यो पहिल्यै थियो। यहाँ कलमीसँग थियो, अहिले फिर्ता भयो।
ए ए
योबाट हामीले त जोडियो, यसरी जोडेर
ए, जस आमालाई पनि जे एसवाई प्यानलको घर मन परेको छ त्यसो भए।
हजुर ठिक छ,
तलभन्दा माथि राम्रो लाग्यो कि माथिभन्दा तल?
राम्रो लाग्यो। एउटा कुरो के भयो भने किचन यहाँ माथि बनाउन गाह्रो भयो, त्यही नत्र सरलाई त माथि सर्नुहुन्थ्यो। अब यहाँ त फोहोर त केही गराउनु भएन।
यस्तो सफा लाग्यो, किचन पनि बनाउन पाइन्छ।
किचन बनाउनु मिल्थ्यो नि, किचन बनाउनु मिल्थ्यो,
किचन बनाउन यतापट्टि किचन बनाउनु त हुन्छ, अब यहाँ फेरि जाला धुवा जाला।
होइन होइन, बनाउन सकिन्छ किचन आमा, होइन?
हजुर नत्र एकदम राम्रो लागेको छ।
ल।
यता के माथि सर्यौँ भने किचन त बनाउन पर्यो, त्यही हो।
सफा त छ,
अब त तलभन्दा माथि राम्रो छ,
झलमल्लै बलेछ होइन, होइन सफा, एकदम सफा चाहिँ एकदम सफा देख्छ कि फेरि।
बाहिर देख्दा भन्दा यहाँभित्र आउँदा राम्रो छ। भित्र ठिक छ।
राम्रो लाग्यो हामीलाई पनि भित्र छिर्दाखेरि तलभन्दा।
हो त, भित्र छिर्दा राम्रो छ कि बाहिरबाट हेर्दा भन्दा।
ए हजुर नवीन सर, अनि यो एउटा रुम तपाईँहरूले निकालिदिनु भयो होइन?
हजुर, यसमा अलिकति थपेर निकाल्यो।
हजुर,
बाँकी भनेको हाम्रो तिनवटा बेडरुम।
यस्तो पनि गर्न सकिन्छ भन्ने कुरा हो होइन, यदि भइरहेको संरचना छ भने।
यो चाहिँ भइरहेको संरचनालाई नभत्काइकन त्योसँग म्याच हुने हिसाबले बनाउन मिल्यो त्यसलाई।
म्याच हुने, हो हो, जोड्न मिल्छ अनि मस्त निकाल्न पनि मिल्छ भन्ने भयो। यो एउटा रुम रहेछ, सरी त सक्नु भएको छैन तर कस्तो मजाको
हजुर, अलमोस्ट सर्ने कन्डिसनमा हुनुहुन्छ।
साह्रै साह्रै आनन्दको घर बनाउनु भएको छ। कता जानुभयो हाम्रो सर? कतिवटा रुम निकाल्नु भएको छ उहाँहरूले यसमा? अर्को पनि रुम रहेछ न, धेरैवटा रुम पो रहेछ होइन सर?
हजुर, हाम्रो 1 2 2 3 4वटा रुम, एउटा तपाईँको सानो living space, toilet bathroom, फेरि फ्रन्टमा बरन्डा पनि छ।
1 2 3 4, 4 rooms, toilet bathroom भयो, बरन्डा पनि निकालियो होइन। यो त यसैमा भएकोलाई उ भयो होइन, मिलाइयो होइन।
हजुर हजुर, यो बरन्डा उहाँको अलरेडी थियो, यसमा चाहिँ हामीले मिलाइदिएको मात्र सबै।
आरपी प्यानल प्रयोग भएको छ।
हजुर, सब यो चाहिँ हाम्रो 75 mm को आरपी प्यानल, 75 mm को फ्ल्याट प्यानल, अनि रुफमा 50 mm को ओरेन्ज रुफ युज भयो।
कति एमएमको? अरेन्ज कलरको रुफ युज गर्नु। कति चाहिँ स्क्वायर फिट छ माथि यो हाम्रो प्यानल थपिएकोमा?
यो अलमोस्ट 1000 स्क्वायर फिट छ।
ए 1000 स्क्वायर फिटमा?
उता ब्याक साइड र यो गर्दा लगभग 1000 स्क्वायर फिटको एरिया छ उहाँको।
ए ल, 1000 स्क्वायर फिटमा यस्तो चट्ट परेको घरहरू बनाउन सकिन्छ। तपाईँ पनि सोच्दै हुनुहुन्छ घर अलि पुरानो छ अनि त्यसपछि घरलाई भार नदेऊ, माथिल्लो फ्लोरमा एउटा रुम अलरेडी पनि छ, के गरौँ भन्ने भइरहेछ भने यस्तो राम्रो सल्युसन्स चाहिँ निकाल्न सकिन्छ एसवाई प्यानलबाट। घरलाई पनि भार नपर्ने, घर पनि नबिग्रने, अनि अर्को कुरा चाहिँ राम्रो पनि बन्ने होइन। नवीन सर के भन्नुहुन्छ?
हजुर हजुर,
होइन आमा के भन्नुहुन्छ? घर पुरानो घर पनि जस्ताको तस्तै रहने भयो, डर पनि भएन भत्केला बिग्रेला भन्ने, के कसो?
त्यही हो। अब कसो भयो भने अब यहाँ तल छाप्दाखेरि भार पर्न जान्थ्यो, भैँचालो आउँदाखेरि भत्किन्छ भन्ने डर हुन्थ्यो। यो त हल्का फुल्का भयो, राम्रो ठाउँमा राम्रो पनि भयो, यही हामीलाई यही राम्रो लाग्यो।
भयो भयो। ए आमालाई पनि जस मन परेछ, छोरा त बस्नुभयो अलिअलि थाहा भइहाल्यो होइन, आमालाई पनि राम्रो लाग्यो।
हजुर हजुर हजुर
अब आमाको त साथीभाइ दिदीबहिनी दाजुभाइ पनि नजिक धेरै हुन्छन् नि त, छोराभन्दा पनि अब छोरा विदेश बसेको कारणले गर्दा नि आमालाई चाहिँ के भन्छन् त यता वरिपरिकाले घरको?
हजुर। सबैले भन्छन् हो हजुरहरूले त राम्रो माथि कोठा थप्नुभयो, राम्रो बनाउनु भयो, कति लाउँदो रहेछ, हामीले पनि यस्तै बनाउनु पाए भन्दै एउटा दुइटा आउँदै जाँदै गरेछ।
कति लाउँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ? सस्तो लाउँदो रहेछ भन्नुहुन्छ कि महँगो?
मलाई त थाहा छैन, मलाई थाहै नभएको कुरा थाहा छैन भनिदिन्छु मैले।
ए ए
अब थाहा भए पो थाहा भन्ने हो। अब छोराहरूले बात गर्नुभयो, कति गर्नुभयो, के गर्नुभयो, मलाई त थाहा छैन।
छोराहरूले भनेन नि त्यसो भए।
मैले सोधिनँ, लाउने खर्च लगाइभ्यायो, त्यसपछि के सोध्नु पऱ्यो?
राम्रो पनि बनी भ्यायो भन्नु पर्ला होइन?
अब त बनाउन आँटेपछि आँटे बनाए राम्रो भयो, अब त्यसपछि त्यहाँ कति लायो के लायो भनेर किन सोध्नु पऱ्यो? सोध्नै परेन।
खर्चको हिसाबले ठिकै हो। अब अरू कङ्क्रिटहरू अब प्रयोग गर्दाखेरि पनि अब एउटा अब उता पनि अब खर्च त अलि योभन्दा अहिले कस्टली नै हुन्थ्यो, तर त्योभन्दा अलिकति लो बजेटमै निर्माण गर्न पनि सकिँदो रहेछ पहिलो कुरा चाहिँ।
सकिन्छ होइन?
अनि फर्स्ट अफ अल चाहिँ कस्तो कुरा हुन्छ भने चाहिँ अब कङ्क्रिटहरूको अब प्रयोग गरिसकेपछि ढुङ्गा माटो इँटाहरूको प्रयोग गरेपछि अलिकति धुवा धुलो जस्तो कि फोहोर पनि अलि व्यापक नै हुन्थ्यो र समय पनि अलि बढी नै खर्चिनु पर्ने हुन्थ्यो। एउटा हिसाबले भन्नुपर्दाखेरि त तपाईँको खर्चको रूपमा कम पनि पर्न गयो र अनि समयको कुराले पनि छोटो अवधिमा नै निर्माण गर्न सकिँदो रहेछ भन्ने चाहिँ मेरो धारणा रह्यो।
सर, अब जस्तो तपाईँको क्लाइन्ट कति सेटिस्फाइड हुनुहुन्छ होइन, यो त अब हाम्रा डिलर्सहरूको पनि यसमा ठुलो हात छ, तपाईँहरूको पनि त्यसमा हात नै छ।
हजुर,
र यसलाई बनाउँदै गर्दाखेरि छोटो समयमा सकाउनु भयो भन्नुहुन्छ उहाँले, छोटो समयमा कति समय जतिमा चाहिँ तपाईँले सकाउनु भयो त?
यस्तो भयो, यो तपाईँको अलमोस्ट हाम्रो 3.5 देखि 4 मन्थ लाग्यो।
हजुर हजुर।
किन हाम्रो यो कस्तो संरचना भयो भन्दाखेरि तपाईँको पुरानो संरचना कोठा पनि भएको कुरा भयो होइन, कोठालाई ढलान पनि गर्नु पर्यो, त्यो ढलान गरेपछि सर्टेन टाइम होल्ड पनि गर्नु पर्यो। अनि तपाईँको अब कसको हामी कसमा गयो भने उहाँको लगभग 1000 स्क्वायर फिट, 1000 स्क्वायर फिट बढी नै छ। 1000 स्क्वायर फिटमा जाँदाखेरि यदि हामी आरसिसीतिर गएको भए 35 देखि 40को रेन्जमा पुग्थ्यो यो संरचना बनाउँदाखेरि।
ओहो हो।
अनि हामीले बनाउँदा अहिले सबै कुरा हामीले सुरुको एस्टिमेट हाम्रो 24 जति थियो, पछि कति कुराहरू थपिए, कति कुराहरू घट्दाखेरि हामी 28को रेन्जमा फाइनलमा गयौँ कि।
ए हजुर।
फेरि तपाईँको उहाँको अब टाइल हेर्नुभयो भने टाइल अनि माथिको सिलिङ यिनीहरू अलिक प्रिमियम टाइपको हाल्यो हामीले। फेरि नर्मली सिलिङ तपाईँको हाल्ने जुन हाल्ने भने हाम्रो एग्रिमेन्ट भएको थियो त्योभन्दा एक्स्ट्रामा गयो हामी।
हो हो।
त्यो हिसाबले उहाँको 28 भनेको एकदम रिजनेबल कस्ट नै हो। त्यसमा तपाईँको अझै माथि पनि हाम्रो पानी ट्याङ्कीदेखि ल्याएर बाहिरको भर्याङको कुराहरू छ, तपाईँको टाइलको बाहिर फुल टाइल छ, अनि जस्तै योभन्दा मुनिको भर्याङहरू पनि रेनोभेट भएको छ हाम्रो। त्यो हिसाबमा कस्ट एकदम राम्रो छ। त्यस दाइसँग काम गर्न पाउँदा एकदम खुसी लाग्यो क्या मलाई। उहाँलाई हामीभन्दा बढी नलेज छ, बाबु योमा यो चिज हुन्थ्यो कोरियामा, यहाँ चाहिँ अलिक भएन कि भन्ने कुरा पनि सजेसन पाएँ कि उहाँबाट।
ए अँ ए हजुर, हो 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 हो।
जस्तै हाम्रो सबै चिज एक चाहिँ नआएको पनि हुनसक्छ टेक्नोलोजी होइन, त्यो हिसाबमा हामी अपडेट पनि भइरहेको छौँ, हुँदा राम्रो होला।
हो हो, काम गर्दै जाँदाखेरि सिकिँदै पनि गइन्छ, त्यसमा त अझ नलेजफुल भइसकेपछि।
उहाँ दाइलाई चाहिँ हाम्रो नलेज छ कि जस्तै उहाँ युज भएको चिज र यहाँ अलिकति भाइ यहाँ त कोरियामा यो हुन्थ्यो भन्ने खालको फिडब्याक पनि पाइयो।
हजुर हजुर।
जस्तो अस्ति डिलर मिटमा मैले त्यो कुरा पनि राखेँ कि फेरि त्यो होला बिस्तारै सल्भ भयो त्यो पनि।
हो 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 हो, भन्नुभएको थियो तपाईँले। ल सर, अब यस्तै संरचना बनाउनको लागि चाहिँ हामी पक्कै पनि हाइलाइन इन्जिनियरिङलाई सम्झिन सक्छौँ। तपाईँको कन्ट्याक्ट नम्बर प्रोभाइड गरिदिनुहोस् न।
हुन्छ, अब हजुरहरूले प्यानलसँग सम्बन्धित संरचना बनाउनु पऱ्यो भने मलाई 9856085319मा कल गर्न सक्नुहुन्छ, अथवा महेन्द्र पुल हाम्रो अफिस छ, त्यहाँ आएर पनि भेट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद सर।
हस्, thank you.
Yes, my panel.